एउटाले भन्छ यता जाऊ, अर्कोले भन्छ यता जाऊ, म चाहिँ बिचमा है।
च्यान भएले जस्तो, च्यान भएले त मरिगयो।
छाता चाहिँ किन बोकेको भने आइफोन तातिन्छ नि त। माछाहरू यहाँ इस थोरै छैन यार। खोलाको घामले कस्तो डढिँदो रहेछ नि, अलिकतिमा खोलाको घामले।
पन्खा हल्लाएर टिक्का हल्लाएर।
हाम्रो माछा हिलो माछा मैले साइकलमा आएको। अब उकालोमा जानुपर्ने, कसरी जानुपर्ने हो? पशु कि क्या हो? एक एक केजी मासु अरे माछा लिएर लाग्यो।
किन बाबा तेलीतिर माछा छ होला हौ।
रमाइलो भइरहेको छ है मलाई चाहिँ। हाई एभ्रिवान, सेवा अनि नमस्ते, हजुरलाई स्वागत छ मेरो च्यानल मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ हजुरको प्यारी प्यारी विनिता राई खतिवडा फ्रम लेटाङ मोरङबाट। यो मेरो झोला आयो। हजुर सबैजना सन्चै बिजी अनि व्यस्त पनि हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आशाको साथ म न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि मेरो थमेर हेरेर थाहा भइसक्यो होला हजुरहरूलाई। अनि बाटो पनि हेर्नु न साथीहरू, गुफा पोखरी, गुफा पोखरी जत्तिकै गुफा जत्तिकै बाँसको के पुरा तर्लाङ र तुर्लुङ झुन्डेर। अनि बाटो पनि यस्तो अप्ठ्यारो छ। अनि हजुरहरू सबैजनाले मेरो न्यू डे न्यू भ्लग, मेरो न्यू भ्लगलाई चाहिँ साथ अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। साथीहरू यहाँ हेर्नु त बाटो यस्तो छ, गचगच हिलो, यहाँ पोखरी जमिरहेछ। अनि यहाँबाट यस्तो छ पुरा गुफै गुफा के। अनि आज चाहिँ हामी माछा मार्नु भनेर आएको खासमा। मलाई त साथीहरू लङ टोइलेट आउँछ त। ओइ लु म्याकुरी खुट्टा गाडिएर अब भयो कि अब ल ए त्यतिका हो। अर्को लु अरू चाहिँ बाइकमा आउँदैछ, हामी चाहिँ गुडेर आउनुहुँदैछ। हामी चाहिँ यहाँनिर साइकलमा आएको, खुट्टा भाँस्यो है साथी हो। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको, खोला जाने बाटो। ल हट इस आया गाह्रो रहेछ हौ, गाह्रो। बाइकमा आउनुहुँदैछ, हामी चाहिँ साइकलमा माथि आउनुहुँदैछ। साथीहरू आजको हाम्रो भ्लग भिडियो यस्तै हुनेछ, अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। गाइज यो जब खोला आयो नि अनि सुसु आउनुपर्ने, लङ टोइलेट आउनुपर्ने, यो चाहिँ मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हौ? त खुट्टा भाँसेर जुक्का घारी रहेछ फेरि यतातिर। मलाई जुक्का भनेपछि यस्तो डर लाग्छ। म चाहिँ आँखाहरू पनि पुरा सुनिरहेको छ होला। एकछिन दिउँसो ढल्केर के भन्छ नि त जान्छु भनेर सोचेको थिइनँ कि माइली बहिनीले जाऊँ भनेर चम्केर आएको। अब आज माछा के कस्तो भेटिन्छ है, मान्छेहरूले मार्नु त थुप्रो मारिरहेको छ अरे। माथि हाम्रो भ्यू हेर्नु त, आम्मामा। यहाँ मामाहरू पनि आउनुहुँदैछ होला। यो चाहिँ हाम्रो मोरङ्गी खोलाको भ्यू। अनि हामी चाहिँ साइकलमा सबैजना, यहाँ नाना र मामा आउनुहुँदैछ होला। कस्तो राम्रो देखिएको यता, वाह, एक मजा हुन्छ हौ खोलामा हिँड्नु पनि साथी हो। यहाँ छन् हाम्रो लोकहरू। खै माछा मार्नुभयो? हँ?
आइफोन है उता नाति नतेनाले फुटाइदिन्छ होला।
अँ
डग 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 भएर मेरो आइफोन फुट्छ, लाइफ बस्नु पाउँदैन।
ल आइफोनको
टुक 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 हुँदै थिएँ साथीहरू माछा मार्नु आएको।
छ्या
राम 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 आइज सातो साइलीको सबै फ्याट फ्याट फ्याट
छ्या कति हो।
हिलोमा उस्तै साइकल फ्याट डुक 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 मुटु। धन्यवाद
ल ल ल
जेठी छोरीलाई मोबाइल बोकेर आएछ।
ल साथी हो, आफ्नो आफ्नो सौदा बोकेर लाग्यो। यो चाहिँ अहिले यहाँनिर दुवाली थाप्नु भनेर चाहिँ हामीले यो बोकेको है यस्तो बाँसहरू। अगाडि अगाडि यहाँ हुनुहुन्छ मम्मीहरू। तर यहाँ पुरा खोला यत्तिको आएको रहेछ। ढुङ्गा चिप्ल्यो भने चाहिँ गइयो। चप्पल उस्तै चिप्लो छ। ल, दुईजना बाउ छोरी, मेरो बहिनी र बुवा माथि हुनुहुन्छ। पहिलोचोटि यस्तो झोलाझोली के अरे घोचाघोची बोकेर चाहिँ हामी यहाँ माछा मार्न आउँदैछौँ है। चिप्लेर लड्छु होला म आज गफ गर्दा गर्दै। तर साथी हो, यो कति राम्रो पानी पर्नु आँटेको छ कि, तर यो भ्यू नजिकबाट देखाउँछु। सबैजना हिँड्नुहुँदैछ।
यहाँ कापो धेरै माथि यो बाहिरमा बिरे पाउँछ हौ बिना बाबु।
आज चाहिँ कालीहरू मारौँ न त, काली हिलोहरू हिलेहरू। हाम्रो ग्याङ हुनुहुन्छ यहाँ सबजना।
कान्छा कान्छा हेर्नु, यसरी गर्नु, यसरी गरौँ न।
ल साथी हो, यो चाहिँ हाम्रो यहाँनिर दुवारी थापेको।
माछा मार्नु पाएन, स्वाद हुन्छ माछै छैन।
कस्तो छ?
सबै उँधो आउँदैछ, उँभो उँधो उँधो आउँदैछ।
माछा यहाँ पनि थिच्नु नि बाउ। माछा पर्दैछ।
यो पानी कहाँबाट आयो?
के भन्नु, के भयो अरे मामा?
कहाँ अलिकति पानी गइहाल्छ।
बालुवा लगाइदिनु न हटाउनु।
त्यो दुलो छ होला हौ, दुलो दुलो होला यो त। अर्को टाल्नु त अर्को प्लास्टिक सेतो यहाँ छ नि।
यहाँ पनि टाल्नु बुवा।
उँधो।
अब हामी चाहिँ फेरि तलतिर लागेको साथी हो। यो छाता चाहिँ किन बोकेको भने आइफोन तातिन्छ नि त, त्यही भएर घाम छेल्नुको लागि बोकेको क्या मैले। अब यहाँनिर तलतिर हुनुहुन्छ, माथि हामीले के भन्छ दुवाली थापेर आएको माछालाई चाहिँ के अरे पानीमा थुनेर आएको। अब त्यहाँदेखि तल ओह्रालो आउँछ क्या, सरर। हामी एक ग्रुप माथि तल झरेको, यहाँ एक ग्रुप हुनुहुन्छ। माछा आउँदैछ नाना? आइया, मलाई चाहिँ पेट कटकटी लागेर हौ।
छेक्नुहुन्न भन्छु, खोइ त यसो गरौँ त।
यहाँबाट चाहिँ के हुन्छ?
ऊ मुनिको माछाहरू यता आउँछ र
अनि यहाँ माछा पर्छ?
अँ, ऊ माथिकोहरू त्यो मुनिकोहरू माथितिर जानु पाउँदैन।
गयो माछा पर्दैछ साइली मम्मी। के गर्नुहुँदैछ यहाँ मम्मी चाहिँ उघाउनेमा परिराख्नु भयो जस्तो छ।
नानी पहिला माछा यहाँ यीपट्टि छ, यो त
हौ साप्ती छ,
साफी छ यी ऊ छिटो
खोइ केमा थाप्नु अनि?
यहाँ ऊ झोला हो।
खोइ ल्याउ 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 यहाँ।
नानी उको अग्लो मुढा चाहिँ हटाइ मात्रै बोक्न हौ, यता मुनि झारिदेऊ न।
खोइ हौ यहाँ ल्याउ न, मैले त्यो मैले थापेको देऊ त।
यहाँ बिस्तारै त्यहाँ नानाको फेरि कमान्डो
कमान्डो होइन मेरो यहाँ सब छोट।
उको उको ओ जेठे उको हौ हेर नि बिन्ता यो हौ त्यो हटाउ न झोला अलिक यता क्या यहाँ मुनि मुनि झारिदेऊ न।
ऊ अलि माथि माथि लैजाऊ। के हो?
अब यहाँ मलाई अप्ठ्यारो हुन्छ क्या। मैले यता सघाउन आऊ।
हँ?
ऊ बौलीमा थापेको के ऊ भौलीमा ऊ त्यो नानाले थापेको माथि पनि थाप्नुपर्छ नि त।
माछा त उँभौली उधौली सबै थाप्दै आयो। यहाँ हेर्नु न कति धेरै माछा। अहिले नानीहरूले देखेको भए कति खुसी हुन्थ्यो।
सबै मसिनो रहेछ नि।
कामै गरेर माइलीको प्रेसर बढ्ने गरी खायो अरे त हिजो।
हिजो गढेर
कताबाट चाहिँ?
त्यही भएर माइलीले हामीलाई चम्काएर ल्याएको।
तर सेतीहरू पनि ठुल्ठुलो पनि लगेको है हामीले।
को हुन्छ
गोठालोहरू हौ।
त्यहाँ चिप्लेर कस्तो हातमा आउँदै छैन हौ।
नानी अलिकति पानी हाल्नै त्यहाँ उति नहाले पनि हुन्छ होला। भोटका बोकिन के तेरो बाउको कराउनु खुवाप खुवानै हुन्छ, के गर्नु।
अनि नानीहरूको यो
नानीहरूले दुई दुईजनाले पछ्याएर सानो होइन। यो फेरि ङारेछ नि कि टाकटुक मना जानु मटाउने यो काम नाचामा म पनि रहेछ हौ बिच्चे।
यी माछालाई यहाँ अडिन, माछाहरू किन हातमा आउँदैन हौ?
माइली पानी तोलिया न अनि यहाँ आइज त, यो उघाउँदै निकाल, म उयो उघाउँछु। मासु र भात छ
यो सानो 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 भए पनि माछाहरू यहाँ इस थोरै छैन यार।
कहाँ पारेको लोगो छेकेर यता।
आमामामा यहाँनिर यो हेर न, थोरै होइन, भुराभुरी जस्तो आइरहेछ है म चाहिँ यहाँनिर। उइ कहाँ हो साला,
यहाँबाट किन काप्ची निक्लेर जाँदैछ र अन्त।
पख्नै पख्नै यहाँ ढुङ्गा अलिक पढाएर चाहिँ गर्नु पऱ्यो।
ए सौँसो पछाडि माछाहरू ल भन्छ।
के भयो त्यो एउटा उखान छैन, पानी बेकार माछा छटपटिन्छ र आफै मर्छ क्या।
यी सेतो गाँची, सेतो गाँची हो, सबै सेतो माछाहरू। यो छेउछेउमा उघा त नानी, आधी चाहिँ माथि आधी तल।
सेतो माछा होइन हौ यो, बुदुनाहरू होइन बुदुना।
सेती माछा हो, त्यो बुझ्न भेट्टी
ओइ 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 यहाँ हेर न, यो कत्रो छटपट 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 गरेको।
है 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 भन्दै चिचेर आउँछ है। अनि
छ्या,
पानी नै खेपै भएन नि मैले।
यहाँ सबैले माछा चोरी लाग्छ भनेर यहाँ कस्तो आपत परिरहेको छ गाइस, नआउनु है यहाँ। यो हामी कहाँ आएको कहाँ आएको आज, यो कुन खोला हो कुन खोला हो थाहा छैन।
एक तर पार्न छोरी दुलो रहेछ। लाई मान्छे माइली ठाउँको नसुन्दैन।
म आएको पहिलोचोटि हो नि त यो। ल ल
ए फाङफुङ्गे खोला भनेको,
फामफुङ्गे खोला अरे
फाङफुङ्गे फाङफुङ्गे।
एउटाले चाहिँ यहाँ।
अनि मैले जोतेर पो लानुपर्छ त हौ।
ए सबै उहाँ टोकेर मम्मी। साथी हो, अब एकछिनमा पौडी पनि खेल्नुपर्छ यहाँ, कस्तो मजा भइरहेछ। माछा देख्नुभयो भने तथा एउटा ट्रेलर हो भरे म मारिसकेपछि त्यो आउँछ है। अब हामी माथि गएको, सबजना अघि अघि हिँड्नुहुँदैछ यहाँ। यताको भ्यू कति राम्रो गाइज, यताको भ्यू साह्रै राम्रो छ हौ। अनि यहाँ माथि ओ my God, यस्तै छ आजको हाम्रो दिन। होइन होइन, रात परिसक्यो अब। यो त चिप्लो छ है ढुङ्गा, चिप्लेर लडिन्छ।
अनि यो ढुङ्गा चाहिँ जानु होइन त?
खोला तर्नु पनि गाह्रो पो हुन्छ त। हाम्रो सामान हो है यो चाहिँ साथी हो।
होइन हौ, यो कि यो मार्ने, यो
डाँडै डाँडा
चाहिँ यता लाउँदा हुँदैन। यो
डाँडै डाँडा हाम्रो माछा।
के अरे?
यहाँनिर मम्मीहरूले फेरि माछाको लागि यहाँ रेडी गर्नुहुँदैछ थाप्नुलाई। अनि सरर यता फेरि बहिनी र बुवा दुईजनाको काम यहाँ। म चाहिँ यहाँ, एउटाले भन्छ यता जाऊ, अर्कोले भन्छ यता जाऊ, म चाहिँ बिचमा है साथी हो। अब माछा पनि मार्न आउँदैन। अनि यहाँ हेरौँ है, यो माछा चाहिँ उसले मारेको, करेन्ट लाएर मारेको, यत्रो यत्रो सेती रहेछ, गुने निक्लेको छ, कुहिएछ कि यो अस्तिको माछा हो। यत्रो यत्रो सामान रहेछ, करेन्ट लाएर चाहिँ इस करेन्ट लाएर अफ बनाउँदैछ, बगाइदिनुपर्छ। यस्तै छ साथी आजको हाम्रो।
बिचमा बिचमा आइज, बिचमा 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 छ नि राजु राजु। अँ ढुङ्गा
यत्रोमा मर्छ नि हौ।
ढुङ्गा मारौँ है। अँ।
ढुङ्गै त हावाले पानीको टेस्टले ढुङ्गै त उठाउनु लाग्छ।
तिम्रो हरियो हरियो भुइँमा हौ।
यो मेरो पुरानो खोला, त्यो खोल्न पुरानो खोला। मैले भुइँको अगाडि थाहा थिएन कि अहिले मैले बल्ल पानी मारेँ नि। त्यो ढोक ढोक के लाउँदाखेरि दबाई लान्छ। त्यत्रो पानी लाउँदाखेरि त अब यो काटेको ठाउँ त जाँदैन भन्छ नि पानी।
हामी पनि के भन्छ ट्रेकिङमा हिँड्यौँ है साथी हो, ट्रेकिङमा खोल्ला खोल्ला। कति कति राम्रो देखिँदैछ नाना ऊ कि तलतिर सिन राम्रो छ नि त, हेर्नु न बादलै बादल। समला जानु मन लागेको छ हौ नाना हिँडेर, अनि हिँड्नै पर्ने रहेछ।
भित्र सकिनु नसकेर सङ्ला गएको मरेर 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 कराएको थियो। नहुने ठाउँमा।
त्यहाँनिर त थाप्नु
होइन,
साथी हो, यो सोली हामीले 3 चोटि भइसक्यो है यहाँ माछा थापेको हैरान
यहाँ लुक्छ क्या यसरी बोलाउनु।
भयो। थाप्दैछु त हौ।
यहाँ छु नि नानी म।
हो कहाँनिर भन्नु त, यता पनि छेक्नु होला नि होइन? घरमा भएपछि सजिलो हुँदो रहेछ नि त, हातले मात्रै। अब चाहिँ माछा मारिने हो क्या।
मम्मी त निकै तल पो जानुभयो।
अब म माछा पार्छु, तिमी चाहिँ टिप्नु आऊ है।
अलिक गहिरोतिर लैजान, अलिक गहिरोतिर लैजान।
कता गयो योभन्दा कुन गयो रहेछ? गहिरो रहेछ। ओह नि साँच्चै आउँदैछ। आयो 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 माछा आयो, टिप्नु आऊ, टिप्नु टिप्नु। लु कहाँ फ्यालिदिनु? यहाँ लु। तिम्रो खुट्टा हटाउ त, अलिक पर जाउँ न, छायाले देखिएन। ओ my God,
यता
माछै भयो पो फ्याल्नु। यहाँ रहेछ।
ऊ त्यहाँ हेर, माथि माथि हेर न।
छोड न, त्यो मम्मीले गप गप ओर्छ, कता गयो हौ साउली?
बडेराहरू सानो छैन रहेछ है छोरी हो।
ओइ
बडेराहरू सानो छैन।
खरायोहरू कहाँ? खरायोहरू
बडेराहरू
ए नासला। लु त
यस्तोमा चाहिँ फालेर कसरी टिप्नु हौ, गहिरी गहिरी पछि जान्छ।
एउटा उमा थाप न त प्लास्टिकमा कि त झुलमा।
झुल भएको
यो झुल अलिक पर तान त, खोइ छोरा, लाउनु त उगाउनु सबै माछा चाहिँ
छोडो त्यसो होइन, ऊ त्यहाँ दुलो ताल, दुलो ताल, खोइ छोडा त्यो खुट्टा, खुट्टा छोडा।
थोरै छैन यहाँ माछा।
कहाँ छ माछा?
जाऊ माथिबाट गर्दै आऊ,
माछा कहाँ छ? धमिलो बनाऊ, माथि गएर धमिलो बनाऊ।
के
हल्लाउँदै आऊ न,
यो दुलो खोइ टाल्यौ?
यहीँनिर कति छ नि?
दुलो टालेकै छैन।
दुलो टाल्दैन छैन, खै कहाँ दुलो टाल्नु पर्यो? त्यतानिर थोरै छैन क्या।
हेर्दै आऊ न माथिबाट।
खुट्टै दुखिसक्यो। माछा त यहाँ सबै रहेछ कि। आइआइआइआइ, मेरो कुर्कुच्चा दुख्दैछ क्या दाहिने खुट्टाको, अनि हिँड्नु सकिरहेको छैन क्या, त्यत्तिकै खाली त।
यो उभौली भयो नि त, अब बिहान चाहिँ उधौली हुन्छ, माछा पाउँदै छैन। खोइ कहाँ भयो? बिहान त्यहाँ त्यसको बाटो माथि कहाँ? ए यहाँभित्र माछा रहेछ हो।
होइन,
भेट्नुभयो?
फेरि हल्लाउ त,
माथिबाट हल्लाउ हल्लाउ।
यहाँ उयो मुखको नचलाउ न, मुखको नचलाउ।
ए चप्पल लाएर जान्छु ल, खुट्टा सबै दुखायो।
हुन्छ, छाती नै दले पनि के गर्नु अब।
आयो
हाम्रो नानीहरू के गर्दैछ चलनले
आमामामामामा, लु माछा त साथी हो यस्तो हो नि त।
ए नि बात होइन।
यहाँ पो छ त गडेरहरू त यी
अब फेरि हामी ठाउँ सरीमै साथी हो।
हेर न यहाँ गरेर
खोइ कहाँ
ऊ यहाँ
कहाँ सापा पापा देख्छ हौ फेरि एउटाले चाहिँ।
तिमी त देखे
अँ हो त अलिक तिम्रो ठाडुले।
हेर त, हेर यहाँ मुनि मुनि हेर।
ए हो रहेछ मम्मी, यहाँ साथी रहेछ।
होइन, कहाँ घुमाउनु त?
अब अघि माथि नै घुमाएर यहाँ फ्याँक्नु परेको थियो होला, अब आउँथ्यो त हो।
किन वा मैले यहाँ थोरै छैन हेर न।
त्यही त
ऊ यहाँ हेर त, यो कुनामा यहाँ थापौँ, ऊ यहाँनिर ऊ
यहाँ थापौँ माथिबाट दिदीले ऊ थुनेर आउनुभयो खोलेर पानी ऊ यहाँ हेर्नु न, यहाँ गडेर
के यहाँ थोरै छैन हौ नाना। साथी हो कति धेरै माछा माछा यी माछा। अब म हिले माछा, अहिले म पौडी खेल्दै हिँड्छु। ए थोरै छैन माइली, ऊ हेर न त्यहाँ कति छ कति छ मम्मी यहाँ तल। लु हाम्रो बुवा त हेर न फेरि ऊ टुक्लुङ टुक।
हामीले त यहाँ पो चक्री मारिन्छ।
अलिक तल थिएन फिर्दिएको,
होइन बिना पापा, बिना पापा, चेलीतिर माछा छ होला हौ,
त्यो टिन भएको त्यो उँधो त गइएन त्यसको बराबरीमा
त्यो टिनदेखि त अलिक तल पनि गएको जस्तो लाग्थ्यो हिजो हामी।
चेली जरुवातिर क्या त्यो। अब चाहिँ भयो होला हौ माछा। शनिबार आइतबारको यो गरेर जानुपर्छ होला हौ।
भुटानी पिरो,
ए डर लाग्छ,
भुटानी पिरो
एउटा लगाएको थिएँ।
के भएर?
तिम्रो आएको हो।
बाटो चिप्लो छ अनि तल पथरी घुमेर आउनु अल्छी लाग्छ, बाटो चिप्लो अनि जङ्गलमा हात्तीहरू।
पिरो छ।
ए हात्तीले नबिराउनु नडराउनु, हात्तीले बिराइएन भने केही पनि गर्दैन। बिमारीले के भन्छ? ए मलाई केही गर्दैन हात्तीले।
फार लाइन चिप्लो छ नि अहिले ढिलो।
दुई भाग गर्छ नि त।
अब छ्याप्पै हुन्छ यो नि मैले भनेदेखि च्याप्पै यो पानी
कति साह्रो हत्ते गरेको हो। एउटा ब्याट्री किनेर करेन्ट हान्न आउँदैन।
च्याप्पै यहाँको 5000 च्याप्पै।
मुला 500 रुपियाँ पर्ने ब्याट्री 7000 रुपियाँ।
त्यहाँदेखि भिडियो बनाउँदैछ।
9000 पर्छ, 8-9 हजार पर्छ अहिले।
अँ,
पक्रिन्छ अरे नि त।
कसले दुनियाँले करेन्ट हान्दा माछा कति खाइसकेको छन्, मुला पक्रिन्छ।
यहाँ करेन्ट हान्नु है मासु।
ठुल्ठुलो अस्ति खाइसकेको छ नि त, के हुन्छ त नि?
खै तेरो गएको त।
ल गाइस, यहाँ मुङ्ग्री माछा यस्तो गरेर चाहिँ, तर पानी फोहोर भइहालेछ क्या यो। म त नुहाएँ। ल ठुलो खालको हिले माछा मैले।
है माया भिरबाट। ए माछा आयो, माछा, जलपरी आयो, जलपरी आयो। ल साबुन भएको भए पो साबुनले माथि माथि नुहाउनु। साथी हो, मलाई ल साथी हो, अब हामी चाहिँ लाग्यो। म चाहिँ नुहाइवरी हिँडेको। माछा पनि हामीले आधी केजी मात्रै पाऱ्यौँ होला। हामी त ढिलो आएको नि त, अनि घर जाने बेलामा चाहिँ मैले नुहाइदिएको। खोलामा नुहाउनुको मजै अर्कै छ साथी हो।
बच्चामा त सबै बोटामा त बोरा नलगाऊ, मान्छेले पनि नथाहा पाओस्।
फुक्का लेवै लेउ भएछ नि लुगा त, हेर न फेरि। ए
सामान त खोला नै खतरा खालको बोकेर आएर प्लास्टिकको।
ल हाम्रो बुढाहरू खै
यहीँ छ नि।
के भएर मामा?
खोलै फर्काउने छ अरे क्या प्लास्टिक। यो फर्किन्छ त नि प्लास्टिक। त्यही त एकचोटि फर्काउँ भनेको त त्यही भएर।
फर्काइन, फर्काइदिउ फर्काइदिउ।
किन फेरि म होस् भन्दैछु भने नि, यो पानी
ढुङ्गा छ नि।
ए यता चाहिँ गहिरो रहेछ हौ अलिक, तर बालुवा के साह्रो।
चलाउँदा ढुङ्गा छ, पानी चलाउन नसक्ने तर माछा भाग्छ। त्यहाँ मोलिएर गएको छ क्या, डोलिएर गएको पानी छ।
ओ मलाई स्विमिङ खेल्नै आउँदैन यार।
के फ्याँक्नु सकिन्छ है मुनि, अनि बोडा त सकिन्छ एकचोटि।
होलीमा होलीमा सुल्तान सुरत।
ए भाट्लेमहरू पस्यो कि पस्यो कि क्या हो?
हुन्छ हुन्छ, तपाईँहरूले हामीलाई छोडिराख्नु भएको ठाउँमा त माछा यत्तिकै नै थियो गरेर छोरा नानी त त्यहाँ
लाग्यो साथी हो, लाग्यो।
छ नि त जरुवा।
एक एक केजी मासु अरे माछा लिएर लाग्यो। अनि आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो होला साथीहरू? खोलामा म कस्तो नुहाउनु पाउँदाखेरि चाहिँ पुरा रमाइलो भइरहेको छ है मलाई चाहिँ। पछाडि चाहिँ सबैजना माछा खानेहरू उहाँ हो, म नखानेहरू, म रहरिया मान्छे, उहाँहरू खाने मान्छे।
च्यान भ्याले जस्तो, च्यान भ्याले त मरिगयो गोरु ठोक्ने। ए च्यान भ्यालेको बुढी,
सबैको अनुहार डरेर कालो र कालो।
च्यान भ्याले, च्यान भ्यालेहरू आयो है, च्यान भ्यालेहरू आयो।
आज त पुरा डढियो नि हो।
माछा पनि विमानले त्यो नदीको करेन्ट हल्लाएर पिक्क हल्लाएर
तर यो माइले खोलाको घामले कस्तो डढिँदो रहेछ नि, अलिकति खोलाको घामले क्या कालो देखिने क्या। बरु अरू बेला बारी सारीतिर काम गर्दाखेरि यस्तो देखिँदैन, त्यो खोलामा आएपछि
यस्तो क्या, मुनि चाहिँ चिसो होइन, मुनि चिसोले अनि माथि चाहिँ घामको उयो भएपछि
अनि अनुहार चाहिँ कालो देखिने क्या साथी हो।
ओ खुट्टा हेर न आज एक दिन
अब हाम्रो ट्याक्सी ड्राइभर अब ओह्रालोमा त हुरुरुरुरु साइकलमा आएको, अब उकालोमा जानुपर्ने कसरी जानुपर्ने हो, हुरुरुरुरु जानु होला।
म त कुदाएर पुग्छु अब।
हँ के गरेर
पर हौ पर पर साकेलाको।
टक्क बासे गुफा जस्तो सरर। यो साइकल कुदाउँदै हिँड्नु परिरहेछ, म देखाउँछु है त। ए माथि पुग्यो माइली, अनि म यहाँ छु जेठी। हामी चाहिँ माछा फर्केर, ए माछा फर्केर माछा मारेर घर फर्किँदै गरेको साथीहरू। अब घर पुगेपछि कस्तो हुन्छ हालत, नुहाएर हिँडेको माछा।
भने फेरि के भन्नुहुन्छ होला भनेर
साथी हो घर आइपुग्यो, गलियो।
दुईजना मात्रै भेलाएर म गएको
आजको भिडियो यस्तै रह्यो, हेरिदिनु होला, रमाइलो गरिदिनु होला।
हजुर। अनि आज त 2 घन्टा मात्रै, हिजो त अनि 11 बजीतिर गएको ज्वाइँसँग 5 बजीसम्म मारेको।
बाई बाई। लुगा फेर्नु पर्ने छ, रात पऱ्यो, पानी पर्नु आँटो।